यसरी छोरा मान्छेहरू बोलिरहेको ठाउँमा छोरी मान्छे बोलेको राम्रो हुँदैन। भुतियाराहरू।
गइ होला नि पहिला, बिहे नगरी भुँडी बोकेर हिँड्नेको के भर?
त्यही त भने, त्यस्ता लाज सरम पसेकी आइमाईको के भर, जो भेट्यो त्यहीसँग सुत्दै हिँड्ने। छि।
हे भगवान, मेरो जीवनमा जतिसुकै दुःख परे पनि तपाईसँग कहिले गुनासो गरिनँ, तर आज म तपाईँको अगाडि आएको छु। म केही माग्दिनँ, मलाई धेरै केही दिनु पनि पर्दैन। म यति माग्छु, मेरो र सीताको भेट गराइदिनुहोस्। मलाई यति भनिदिनुहोस्, मेरी सीता कहाँ छिन्? म सीता बिना बाँच्न सक्दिनँ भगवान, बाँच्न सक्दिनँ म सीता बिना।
ए बुढी अलिक चाँडो हिँड न हौ, कस्तो नुन खाएको कुखुरा जस्तो झोक्रिएको जस्तो गरे।
म त साह्रै थाकेँ के बुढा, एकछिन बसौँ न यता कतै।
होइन अब घर त्यहीँ हो, नजिकै आइसक्यो, अब घर जानु छोडेर के को बस्ने यहाँ, जाउँ बरु चाँडो गरेर।
हजुरलाई पनि कति हतार लागेको के घर पुग्नलाई, गलेर खुट्टा भटक्कै भइसक्यो।
अलिक बिस्तारै आऊ है बुढी, यहाँ अलि बाटो अलि अप्ठ्यारो छ।
थाकेको बेलामा यो बाटो पनि कति लामो भएको के,
अब गले बेलामा पाकेको केरा भन्छ नि यस्तै हो, यो बाटो पनि अप्ठ्यारो, मान्छे पनि थाकियो।
सधैँ हिँड्ने बाटो पनि कहिल्यै नहिँडेको जस्तो। ओफ, कस्तो भयो।
यहाँनिर अलि अप्ठ्यारो छ है, बिस्तारै आऊ। होइन है बुढी, सबै मान्छे दसैँ तिहार मानेर गाउँबाट सहर फर्किसके क्या, एउटा मान्छे पनि बाटोमा भेटिँदैन त, चालचुल छैन त।
होइन, गाउँमा को नै छ र चलपल हुनलाई? धेरै दिन पछि आएर त्यस्तो लागेको होला नि तपाईँलाई। त्यो चाहिँ होइन, बरु घरमा चाहिँ माकुराले जालो लाएर कति फोहोर भयो होला घर।
घर फोहोर भएर के भयो त, सफा गरे भइहाल्छ नि। बरु हामी दुईजनै नभएको चाल पाएर चोरले आएर लट्टीपट्टि पारेर लिएर पो गयो कि।
ए कस्तो चाहिने नचाहिने कुरा सोचेर बस्नुभएको, आफ्नो खुट्टा दुखेर कहिले घरमा गएर लडौँ जस्तो भइरहेछ। हिँड्नुहोस् चुप लाएर।
ल नि त ल हिँड।
लौ नि, हाम्रो ढोका त खुल्लै छ त, कसले फुटायो यो ताला? यो बुढोले त बाटैमा अशुभ बोल्नु भएको थियो, के गर्ने होला ए भगवान्। अब
होइन, कसले फुटाएछ त हाम्रो घरको तालचा? कुन चाहिँ चोर पर्छ त यहाँ हो?
कसले फुटाउँछ तालचा? मैले फुटाएको। के नै छ र तिमीहरूका तालचा फुटाएर लानलाई?
दाइ ढोक गरेँ।
पर्दैन तैँले रोक गर्न। 2-4 वर्ष म के सहर गएको थिएँ, गर्नसम्म गरी छैन। हाम्रो पिता पुर्खादेखिको इज्जत माटोमा मिलाइ छैन तैँले।
होइन नरिसाउनु न दाइ, खबरै नगरिकन आउनुभयो त, के पर्यो त्यस्तो हजुरलाई?
हजुरको इज्जत जाने काम हामीले के नै त्यस्तो गरेको छौँ र दाइ?
बुहारी, यसरी छोरा मान्छेहरू बोलिरहेको ठाउँमा छोरी मान्छे बोलेको राम्रो हुँदैन। भुतियाराहरू,
होइन के भन्न खोज्नुभएको दाइ, मैले तपाईँको कुरा बुझिनँ नि।
यत्रो गाउँ छ, त्यति धेरै हाम्रा इष्टमित्रहरू छन्। आफ्नो कुल खानदानलाई मिल्ने कुनै केटी फेला पार्न सकिनस् त? त्यो कुचात रामेको छोरी आफ्नो छोरालाई बिहा गर्दिस्?
दाइ कुरा यस्तो पो हो, हामीले जानी जानी त्यो केटी कहाँ बिहा गरिदिएको हो? हामीले हुँदैन भनेर लाख बिन्ती गर्दा पनि हामी बाउमै चाहिँदैन जस्तो गरेर ज्यान फालेर त्यो केटी बिहा गरेर ल्याएर गोठमा छुट्टिएर बसेको छ।
गोपाले, मसँग झुट नबोल। तेरो कारण गाउँमा शिर झुकाएर हिँड्नु परेको छ। छोरा जन्माउन जान्नेले के राम्रो के नराम्रो भनेर संस्कार पनि सिकाउन जान्नु पर्दछ।
मुखमा जे आयो त्यही नबोल्नुहोस् दाइ हजुर पनि। हामीले बुझी बुझी त्यस्तो केटी बिहा गरेर घरमा भित्र्याउँथ्यौँ होला त? छोराले आफै बिहा गरेर लिएर आएको हो घरमा।
बुहारी, भयो, तिमीहरू मेरो अगाडि धेरै पानीमाथिको उभानो गर्नु पर्दैन। तिमीहरू जस्तासँग कुरा गरेर कसले सक्छ? नालायक, एउटा छोरालाई मिलाएर राख्न सक्दैन।
दाइ पनि कस्तो एकरो लाग्नुभएको होला, हामीले जानी जानिकन हाम्रो छोरालाई त्यो केटी बिहा गरिदिएको हो र? कुरै बुझ्नुहुन्न, त्यत्तिकै रिसाउनुहुन्छ।
भावना बहिनी सुन न, तिमीले सीतालाई कहीँ देख्यौ?
किन र कुमार दाई, मैले त देखिनँ नि। फेरि तपाईँको बुढी कहाँ जान्छन् के गर्छिन् मैले हेर्दै हिँड्ने कुरो पनि त भएन।
त्यस्तो होइन बहिनी, हेर न, अस्तिदेखि सीता हराएकी, कहाँ गइन् गइन्, सबै ठाउँ खोजिसकेँ, कहीँ पनि भेटिनँ। त्यही भएर तिमीले कतै देख्यौ कि भनेर सोधेको नि।
थाहा छैन मलाई त, आफ्नी बुढी आफै खोज्नुहोस्। मलाई घाँस काट्न जान हतार भयो, म चाहिँ गएँ।
होला। म मरेको केही दिन नबित्दै अर्को केटी बिहे गरेर घर जम बसाल्नुहुन्छ होला।
ए के यो मर्ने बाँच्ने कुरा गरे, त्यस्तो कुरा नगर न। बरु लु,
वाउ, कस्तो राम्रो, कहाँबाट ल्याउनु भयो?
तिम्रो लागि त म जहाँबाट पनि ल्याइहाल्छु नि, किन चिन्ता गर्नु।
सीता, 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 ए सीता, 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 ए सीता, सीता, ए सीता, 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 म तिमीलाई कहाँ खोज्छु? तिमीलाई खोज्दा खोज्दा म थाकिसकेँ सीता, म थाकिसकेँ। सीता, कहाँ छौ तिमी? केही त बोल। मलाई एक्लै छोडेर कहाँ गयौ तिमी? मलाई विश्वास छ तिमी मलाई छोडेर जान सक्दिनौ र तिमीलाई केही पनि भएको छैन। सीता।
गीता बहिनी ढिला भइसक्यो, अलिक फटाफटी जाउँ न है। आफ्नो त घरमा पानी पुऱ्याएर घाँस काट्न जानु छ, अनि तिमी घाँस काट्न जान्छौ होली नि?
होइन दिदी, आज म घाँस काट्न जाँदिनँ, धान काट्नु छ मेरो। बरु तपाईँ पनि आइदिनु न मेरोमा।
ए भावना नानी त घाँस काटेर पनि आइसक्नु भएछ।
हजुर भाउजू आइसके। अनि तपाईँहरू पानी लिन जान लाग्नुभयो?
हजुर नानी।
ए अँ साँच्ची, तपाईँहरूले एउटा कुरा थाहा पाउनुभयो?
अँ थाहा छैन त नानी, के कुरा हो र त्यस्तो?
के हुनु र भाउजू, तपाईँलाई थाहा छ अस्तिदेखि त्यो सीता हराइछ नि। त्यो कुमार दाई पुरै भौतारिँदै भौतारिँदै सीतालाई खोज्दै हिँडेका छन्।
गइ होला नि पहिला, बिहे नगरी भुँडी बोकेर हिँड्नेको के भर?
त्यही त भने, त्यस्ता लाज सरम पछिकी आइमेको के भर, जो भेट्यो त्यहीसँग सुत्दै हिँड्ने। छि।
कतै हिँडेकी भए त ठिकै हो, त्यसलाई त्यसको सासू ससुराले राम्रो गर्दैनथे, न कतै गएर झुन्डेर पो मरिसके कि।
हुन त हो नानी, मर्न त के मर्थी, त्यो लाज शरम इज्जत नभए कि घिन पछि कि आइमै गयो होला नि कतै।
आ भाउजू, त्यस्ता कुजातको के कुरा गर्नु, आकाशतिर फर्केर थुक्यो आफ्नै मुखमा छिटा। आ यो भारी बोकेर के गन्थन मन्थन गर्नु, अहिलेलाई छुटौँ।
ए हुन्छ त नानी, हुन्छ ल।
दाइ चिया खानुहोस् न। तपाईँ हामीसँग यसरी किन रिसाएर बस्नुहुन्छ?
खान्न म तेरो चिया, तेरो चिया तै खा।
मैले भनिसकेँ त, हाम्रो मर्जीले त्यो केटी बिहा गरेको होइन भनेर। यति भन्दा भन्दै पनि हजुर किन रिसाउनुहुन्छ? फेरि हाम्रो हजुर बाहेक को नै छ र? हजुर नै यसरी रिसाउनु भयो भने हाम्रो हालत के हुन्छ?
ए बल्ल आएर यो दाईको ख्याल आयो तँलाई? यहाँ यत्रो ठुलो घटना घट्दा पनि तैँले यो दाईलाई फोन गरिस्? एक कल फोन गरेर दाई यहाँ यस्तो यस्तो भयो भनेर भन्न सकिस्? आखिर तँलाई दाई त चाहिँदो रहेछ नि। तँलाई थाहा छ गोपाल, मेरो तीन तीनवटी छोरी भए, मैले छोरा पाउने चाहना राखिनँ। किन थाहा छ? किनकि तेरो छोरा पनि मेरै छोरा हो। त्यसलाई म कत्रो ठुलो मान्छे बनाउँछु, पढाउँछु, के के गर्छु भनेर कत्रो सपना देखेको थिएँ। आखिरी नालायकले मेरो त्यो सपनामा पानी फेरिदियो।
त्यसो नभन्नुहोस् दाइ, मैले हजुरलाई फोन गरेर भन्ने मौकै पाइनँ। त्यो कुलङ्गारले एक्कासी त्यो केटी लिएरै आइसकेछ। फेरि मैले हजुरलाई फोन गर्ने विचार त गरेको थिएँ, तर तपाईँलाई पीडा होला दुःख होला भनेर मैले हजुरलाई फोन गर्ने आँटै गरिनँ। बिस्तारै भनौँला भनेको थिएँ, हजुर एक्कासी यहाँ आएर थाहा पाइहाल्नुभयो।
त जेसुकै भन् भाइ, त्यो तेरो छोरा नालायकलाई म कुनै पनि हालतमा माफ गर्न सक्दिनँ। त्यसले हाम्रो पुस्तौँ पुस्तादेखिको इज्जतलाई माटोमा मिलाएको छ।
के गर्ने दाइ, आफ्नै सन्तान हो, नगर्ने गल्ती गरिहाल्यो। अब त्यसलाई काट्नु भएन, मार्नु भएन। अब मभन्दा बुझ्ने जान्ने हजुर हुनुहुन्छ। अब त्यो केटीलाई कसरी छुटाउने, के गर्ने भन्ने कुरा हजुरले नै हामीलाई अर्ती उपदेश दिनु पर्यो र हजुरले नै गर्नु पर्यो। अब मभन्दा जान्ने बुझ्ने हजुर नै हुनुहुन्छ। अब त्यो केटीबाट हाम्रो छोरालाई कसरी छुटाउने, के गर्ने भन्ने कुरा हजुरले नै हामीलाई सल्लाह सुझाव दिनुपर्छ र हजुरले नै गर्नुपर्छ। नत्र भने त यो गाउँमा हाम्रो इज्जत त गुम्यो गुम्यो, हामीलाई गाउँलेले पानीबाट नै काटिसक्यो।
त पिर नगर भाइ, अब यो ठुलो सुब्बाले केही न केही त अवश्य गर्छ।
अब जे गर्नु छ, जसो गर्नु छ हजुरले नै गर्नु पर्यो अनि छिटो गर्नु पर्यो। नत्र भने त दाइ हामीले यो गाउँ नै छोडेर जानुपर्ने बाध्य हुनेछ।
हो दाइ, हजुरको भाइले जे भन्नुभयो ठिकै भन्नुभयो। हामीलाई अहिले पँधेरोमा पानी लिन जाँदाखेरि पनि गाग्रो छुइएला भनेर छिछि र धुरधुर गर्छन् हामीलाई। त्यही भएर अहिले दसैँको टिकामा माइत जाँदा पनि यति लामो समयसम्म बस्नु पर्यो। कहाँ गएर मन भुलाउँ, के गरौँ भनेर घरमा एकछिन बस्नै मन लाग्दैन। दाइ, हजुरले केही उपाय गर्नु पर्यो छिट्टै नै। लु न दाइ, हजुरले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, केही न केही उपाय लगाइदिनु पर्यो।
ल ल, तिमीहरूले पिर नगर, यो ठुलो सुब्बा आइसकेको छ। कसलाई जोड्नु पर्छ कसलाई तोड्नु पर्छ मलाई राम्रोसँग थाहा छ। तिमीहरूले कुरा बुझ्यौ नि, कुरो त्यही हो। ल पिर नगर, चिया पिउ।
आमा हेर्नु न, अस्तिदेखि सीता घरमै छैन। मैले सबै ठाउँ खोजिसकेँ, कहीँ पनि भेटिनँ। अब के गर्ने होला?
के रे सीता घरमा छैन रे? यो त राम्रो कुरा हो नि। हे भगवान, तिमीले बल्ल हाम्रो पुकार सुन्देऊ।
त्यसो नभन्नुहोस् आमा, सीतालाई कसैले अपहरण पो गर्यो कि? नत्र घर छोडी कतै जाँदा मलाई नसोधी कतै जाँदैन थिइन्।
छोड्दे छोरा, त्यो घरमा छैन भने त्यसलाई खोजिराख्नु पर्दैन। कतै गइछ भने झन् राम्रो भइगयो। अझ त्यो झुन्डेरै मरेछ भने पनि त पिर नगर, तेरो लागि हामी छौँ।
हो त बाबु, हामीले तँलाई जोडी सुहाउने, घर गरेर खाने, कुल घरानकी केटी हेरेर आएका छौँ। अब तैँले त्यही केटीसँग बिहा गर्नुपर्छ।
अह, जस्तो सुकै अवस्था किन नआओस्, म सीतालाई धोका दिएर अरूसँग खुसी हुन सक्दिनँ। मलाई राम्रोसँग थाहा छ, सीता आफ्नो खुसीले कहीँ पनि गएकी छैनन्। पक्कै पनि उनलाई कसै न कसैले अपहरण गरेर राखेको हुनुपर्छ। त्यो पापीको हातबाट म मेरो सीतालाई जसरी भए पनि फिर्ता ल्याउँछु ल्याउँछु।
ए बुढी, भगवान्ले हाम्रो पुकार सुनेकै हुन् त। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएछ, बेसै भयो।
त्यो मरेकी छैन होला, मरे त हुन्थ्यो नि। त्यो जीवित चाहिँ नभेटियोस् है भगवान।
सीताको बा, आजभोलि के हुन लाग्यो कोनि, सपना नराम्रो नराम्रो देख्न थालेको छु। छोरी ज्वाइँ पनि गएदेखि के छ कोनि खबर, केही पत्तो छैन। छोराले पनि एकल फोन गर्दैन। के हो के हो, आजभोलि मलाई त दिक्क लाग्न थाल्यो।
आइमाईले देख्दा रहेछन् अनेक अनेक सपना, कहिले के देखि भनेछ, कहिले के देखि भनेछ। बरु त सुत्दै नसुत, नसुतेपछि सपनै देखिँदैन, आनन्दै हुन्छ।
बा आमा ढक्क रे।
ओहो जैसा भाग्यमानी बाबु,
ओहो, ज्वाइँ साहब पो आउनुभएछ, भाग्यमानी हुनु ज्वाइँ साहब। बस्नु बस्नुहोस्।
के छ बाबु खबर?
खै के छ भन्नु? आमा बुवा, यता सीता आएकी छिन्।
के भन्नुहुन्छ बाबु? अस्ति तपाईँ र सीता गएदेखि सीता यहाँ आएकी छैन।
हेर्नुहोस् न, अस्ति हामी यहाँबाट जाँदा बिच बाटोसम्म सीता सँगै थिइन्, त्यसपछि एक्कासी गायब भइन्। मलाई पनि केही नभनी कहाँ गइन्, सबैतिर खोजिसकेँ, कहीँ पनि भेटिनँ।
घर छोडेर टाढा त कहाँ जान्थे र, आउने ठाउँ त यही हो, यहाँ पनि आएकी छैन, कहाँ गई होली त त्यो?
त्यही त, हेर्नुहोस् न कहाँ गइन्, केही खबर छैन। म त यहाँ छिन् कि भनेर आएको। अब हेर्नु न बुवा, के गर्ने होला?
नआत्तिनु ज्वाइँ साहब, हामी आत्तिएर केही हुँदैन, माथि भगवान छन्, उहाँले नै सबै ठिक गर्नुहुन्छ।
त्यही त, हेर्नु न, जङ्गलको बाटो पँधेरो सबै ठाउँ खोजिसकेँ, कहाँ छिन् केही खबर पत्ता लगाउन सकिनँ।
नआत्तिनु ज्वाइँ साहब, हामी आत्तिएर केही हुँदैन। माथि भगवान छन्, उहाँले नै सबै ठिक गर्नुहुन्छ। यताउति बुझौँला, कतै भेटिएन भने फेरि खोज्न जाउँला।
लौ न नि, कहाँ गयो होला मेरो छोरी? कहाँ होली? न कसैले केही पो गरिदियो कि? नत्र जहाँ जाँदा पनि नसोधी कहीँ जाँदैन थिए। ईश्वर, मेरो छोरी जहाँ भए पनि केही नहोस् है मेरो छोरीलाई।
गीता बहिनी, गीता बहिनी, यहाँ छिटो आउनु न, आउनु न, आउनु, छिटो आउनु। बहिनी, त्यहाँ हेर त, रुखको फेदमा रातो रातो त्यो लुगा होइन भनेको, त्यहाँ रुखको फेदमा हेर न।
खै कहाँनिर दिदी? ए पात होला के दिदी, तपाईँ पनि त्यसै डराउनुहुन्छ।
कहाँ पात हुनु, मलाई त लाग्छ त्यहाँ कसैले लुगा लिएर राखेको होला जस्तो।
जाउँ न जाउँ हेर।
जाउँ न, ल आउनु। बहिनी, बहिनी, यो त सीता होइन भनेको, कपडा हेर्नु त सीताको जस्तै छ। ए बहिनी, ल जाउँ, गाउँमा गएर खबर गरिहाल्नु।
खबर गर्नुपर्छ। कहाँ गयो होला मेरो छोरी? ए भगवान, मेरो छोरी जहाँ भए पनि रक्षा गरिदिनुहोस् है भगवान, केही नहोस् है मेरो छोरीलाई।
आमा, नआत्तिनुहोस्, पिर नगरी बस्नुहोस्, केही पनि हुँदैन।
रामे काका, रामे काका, काका,
होइन, के भयो? किन आत्तिँदै आएका छौ तिमीहरू?
यही कुमार बाबु पनि यही हुनुहुँदो रहेछ, तल खप्पर भिरमा सीता।
के भयो सीतालाई? भाउजू, कहाँ छ मेरो सीता?
लौ न काका काकी, कुमार बाबु छिटो छिटो गरेर गइहालौँ न।
लौ न, त्यसो भए गइहालौँ त सबैजना।
के भयो मेरो छोरीलाई? लौ न लौ।
होइन ए बुढा, के भएछ गाउँमा? कुदाकुद गरेका छन्।
खै सबैजना कुदेका छन्, त्यसमा हाम्रो छोरो पनि छ फेरि।
हो नि, के भएछ? हामी पनि जाउँ न।
लु लु जाउँ, हामी पनि हेर्नु जाउँ।
छिटो आउनु, छिटो आउनु, त्यहाँ पर छिटो आउनु। हेर्नु न सीतालाई।
सीता,
छोरी,
सीता, के भन्नु सीता?
छोरी,
सीता आँखा खोल न। सीता, सीता, हेलो सीता। छोरी, कुन चाहिँ पापीले यस्तो गरेछ मेरो सीतालाई? म अब कसैलाई पनि बाँकी छोड्दिनँ। सीता, आँखा खोल न। लौ न, के भयो यो? सीता, लौ न, के भयो तिमीलाई? लौ न, आँखा खोल न सीता। सीता, आँखा खोल न।
छोरी,
लौ न सीता, आँखा खोल न सीता। सीता,
छोरी,
सीता, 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 के भयो? आँखा खोल न।
छोरी,
सीता, के भयो? आँखा खोल न। सीता, सीता, आँखा खोल न। सीता, के भयो? आँखा त खोल्नु। सीता, कुन चाहिँ पापीले मेरो सीताको यस्तो हालत गरेछ? म अब कसैलाई पनि बाँकी छोड्दिनँ। सीता,
छोरी, यो तिमीलाई के भयो? कुन चाहिँ पापीले यस्तो हालतमा पुर्यायो? हाम्रो छोरी जिउँदैछ।
लौ न, त्यसो भए सबैजना मिलेर सीतालाई छिटो हस्पिटल लैजाऊ न।
छोरा छोड्दे यसलाई, मर्न दे, पर्दैन यसलाई हस्पिटल लान। जाउँ घर।
सम्धिज्यू, बिन्ती छ, यो बेलामा यस्तो कुरा नगरिदिनुहोस्। जसरी भए पनि मेरो छोरीलाई हस्पिटल लैजानुपर्छ।
मरिसकेको छोरीलाई के खान हस्पिटल लानु, घाटतिर नलगेर?
आमा, बिन्ती छ, तपाईँहरू गइहाल्नु, मुखमा जे आयो त्यही नबोल्नु। सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्न भने घर गइहाल्नु। म मेरो सीतालाई एक्लै हस्पिटल लगेर भए पनि बचाउँछु।
होइन, तपाईँहरू मान्छे हो कि पशु हो? एउटै गाउँठाउँमा बसेपछि एउटालाई दुःख पर्दा अर्कोलाई सहयोग गर्नुपर्ने ठाउँमा कसरी ठुल्ठुलो हेरेर बस्न सक्नुहुन्छ तपाईँहरू? छर छिमेकी आफन्त चाहिने भनेकै मर्दा पर्दा हो। यदि कुमारलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्न भने म गर्छु। कुमार, यहाँ तिमीलाई कसैले सहयोग नगरे पनि म गर्छु तिमीलाई सहयोग। जाउँ हस्पिटल लिएर सीतालाई।
उठ, तिमी पनि उठेन, उठेन, उठेन।
कुमार बाबु, सीतालाई राम्रोसँग हस्पिटल लिएर जानु है, यताको केही पिर चिन्ता नगर्नु, यता हामी छौँ।
छोरीलाई हस्पिटल लिएर
छोरी,
हिँड हिँड,
छोरी खोइ,
छोरी हस्पिटल गएको छ कि हस्पिटल?
छोरी खोइ।
यस बेला भइसक्यो, गाडी पाउने हो कि नपाउने हो? छोरीलाई कसरी लैजाने होला त हस्पिटलसम्म?
अब गाडी नपाए पनि पाए पनि बा, जसरी भए पनि सीतालाई हस्पिटल त लानु पर्यो।
होइन, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? मैले फोन गरेर एम्बुलेन्स बोलाइसकेको छु। यहाँ गलफती गरेर बस्ने कामै छैन। छिटोभन्दा छिटो अब जानुपर्छ। ल ल ल, जाउँ छिटै, यहाँ ढिलो गऱ्यो भने जे पनि हुनसक्छ।
हुन्छ,
जाउँ न बाबु, अलि छिटो जाउँ।